हलमा तहल्का पिट्दै पूर्ण बहादुरको सारंगी र ह्रस्व दिर्घ हालसम्म कुन फिल्मले कति कमाए त हेरौं एक रिपोर्ट। नेपाली चलचित्रको बजार कस्तो र कत्रो छ भन्ने यकिन जवाफ पाउने गाह्रो छ। सरसर्ति हेर्दा नेपाली चलचित्रले निकै उतारचढाव सहँदै आएको छ, तर पछिल्लो 6 महिनाको नेपाली चलचित्रको बजार हेर्दा निकै लोभलाग्दो छ। नेपाली चलचित्रको इतिहासमा ब्याक टु ब्याक यसरी चलचित्र हेर्न हाउस फुल हुनु र निर्माण पक्षदेखि सम्पूर्ण कलाकर्मीहरूले प्रशंसा कमाउनु यो नै पहिलो पटक हो भन्दा फरक नपर्ला। इन्भेस्टमेन्ट, सिनेमा क्वालिटी, कथावस्तु साथै कलाकारहरूको मन छुने अभिनयले दर्शकको मन यसरी जितेको छ कि यो पटक काम कार्यालयबाट बिदा लिएर पनि चलचित्र हेर्न जाने दर्शकहरूको हलमा भिड लाग्दै आएको छ। गजबको कुरा त यो छ कि हलहरूमा टिकट अग्रिम बुकिङ रोकिएको छैन। टिकट पाउन निकै गाह्रो छ। अनलाइन टिकट काट्ने त छँदैछन्, हलमै गएर टिकट काट्नेको भिड दशैंमा घर जान बस पार्कमा गाडीको टिकट लिनेको भन्दा कम छैन। यसको जल्दो बल्दो उदाहरण हो फिल्म पूर्ण बहादुरको सारंगी। तिहारको लक्ष्मी पूजाको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्ण बहादुरको सारंगीले आफ्नो ऐतिहासिक कमाई सार्वजनिक गरेको छ। बक्स अफिसमा यस चलचित्रले 18 दिनसम्ममा 36 करोड कलेक्सन गरेको वितरण कम्पनी ब्याङ्केटस इन्टरटेनमेन्टले जनाएको छ। जसअनुसार आइतबारसम्म फिल्मको कुल कलेक्सन 35 करोड 96 लाख रुपैयाँ रहेको छ। आइतबार मात्रै फिल्मले 1 करोड 60 लाख ग्रस कमाएको हो। यो नेपाली चलचित्रको इतिहासमा पहिलो हो। फिल्मले प्रदर्शनको तेस्रो सातामा पनि जादुमही व्यापारलाई निरन्तरता दिइरहेको छ। अझै पनि फिल्मले 300 भन्दा धेरै सो पाइरहेको छ। अकुपेन्सीको ट्रेन्ड कायम रहे फिल्मले 50 करोडको आँकडा पार गर्ने प्रक्षेपण गरिएको छ। यद्यपि यसका लागि केही दिनसम्मको अकुपेन्सी ट्रेन्डलाई भने पर्खनै पर्छ। विजय बराल अभिनीत यो फिल्म अहिले पनि 80 देखि 100% अकुपेन्सीमा प्रदर्शन भइरहेको छ। सेभेन सिस इन्टरटेनमेन्टले 1 करोड 30 लाख लगानीमा निर्माण गरेको यो फिल्म अहिलेसम्म बक्स अफिसमा सबैभन्दा नाफा गर्ने फिल्म हो। चलचित्र पूर्ण बहादुरको सारंगीले हाल गरिरहेको कलेक्सन हेर्दा करिब 50 करोड रुपैयाँ नेपालभित्रै उठाइने देखिन्छ। नयाँ टेक्नोलोजी भित्रिँदै जानु, सिनेमा हलको संख्या थपिनु र विभिन्न जनरका चलचित्रहरू निर्माण हुँदै जानुले पनि आगामी दिनहरूमा नेपाली चलचित्र बजारले आफ्ना व्यापारिक बजारलाई थप बढावा दिने देखिन्छ। चलचित्रमा विजय बराल सहित अञ्जना बराइली, मुकुन्द भूषाल, प्रकाश सपुत, माओत्से गुरुङ, बुद्धि तामाङ, विनोद नेउपानेको अभिनय रहेको छ भने फिल्मले बाबुले छोराको भविष्यका लागि गर्ने संघर्ष र त्यागको कथा उत्कृष्ट रूपमा प्रस्तुत गरिएको छ। यता पूर्ण बहादुरको सारंगीको दबदबाबीच प्रदर्शनमा आएको फिल्म ह्रस्व दिर्घले पनि घरेलु बक्स अफिसमा सुखद कमाईलाई निरन्तरता दिइरहेको छ। फिल्मको हाइप अनुसार ह्रस्व दिर्घले सो पाएको छैन, तर वितरण कम्पनी ब्याङ्केटस इन्टरटेनमेन्टले सार्वजनिक गरेको प्रदर्शनको तेस्रो दिनसम्मको कमाई हेर्दा सुखद नै देखिन्छ। फिल्मले आइतबारसम्म 2 करोड 75 लाख क्रस कमाई गरेको उक्त कम्पनीले जनाएको छ। शुक्रबार 80 लाख र शनिबार 1 करोड 20 लाख क्रस कमाई गरेको फिल्मले आइतबार भने 75 लाख रुपैयाँ कमाएको हो। वितरक मनोज राठीका अनुसार फिल्मले सुखद अकुपेन्सी प्राप्त गरिरहेको छ। सोमबार पनि सार्वजनिक बिदामा फिल्मले दर्शकको राम्रो साथ पाएको थियो। आज मंगलबार पनि उस्तै छ। चन्द्रपन्त निर्देशित फिल्ममा निता ढुङ्गाना र हरिहर अधिकारी सहित भारतीय र नेपाली कलाकारको बेजोड अभिनय रहेको छ। यो फिल्मको प्रवर्धन र दर्शकहरूको साथको लागि भारतीय अभिनेता प्रदीप रावत यतिबेला नेपालमै छन्। उनले सोमबार काठमाडौँका विभिन्न हलमा पुगेर फिल्मलाई माया गर्ने सम्पूर्ण नेपाली दर्शकहरूप्रति आभार व्यक्त गरेका छन्। यसै सन्दर्भमा उनी मंगलबार नेपालगञ्ज पुगेर दर्शकलाई भेट्ने जनाइएको छ भने नेपालगञ्ज हुँदै उनी भारत प्रस्थान गर्ने कार्यक्रम रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।